धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले मुलुकको समृद्धिका लागी सबैलाई साथमा लिई अघि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। बीपी विचार राष्ट्रिय समाजले आइतबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय जीवनमा विश्वेश्वर प्रसाद कोइराला भाग 2 विमोचन कार्यक्रममा यादवले सबै जात जातिको हक अधिकार स्थापित गर्दै मुलुकको समृद्धि र विकासमा लाग्नुपर्ने बताउनु भएको हो। उहाँले अहिले पनि मधेस लगायत केही भूभागका जनताहरू अधिकार प्राप्तिका लागि आवाज उठाइरहेको भन्दै सरकारले छाती चौडा पार्दै सबैको भावनालाई समेटेर अघि बढ्नुपर्ने जिकिर गर्नुभयो। त्यस्तै उहाँले मुलुकमा लामो सङ्घर्षपछि संविधान जारी भएको भन्दै संविधानलाई सबै जनताको अपनत्व हुने वातावरण बनाउन जरुरी रहेको जिकिर गर्नुभयो। नेपाली राजनीतिमा बीपी कोइरालाले गर्नुभएको योगदानको चर्चा गर्दै पूर्व राष्ट्रपति यादवले गुटबन्दीलाई अन्त्य गर्दै सिद्धान्त अनुसार जनतामा जान काङ्ग्रेसलाई सुझाव पनि दिनुभयो। मुलुकमा कम्युनिस्ट सरकार रहेको भन्दै उहाँले काङ्ग्रेसले एकताबद्ध भई अघि बढे त्यसलाई सही बाटोमा ल्याउन सकिने जिकिर गर्नुभयो।
एउटा जोगीलाई, एउटा हट्टी जोगीलाई तपाईँको प्राण लिनलाई तयार हुन्छन् सबैले। अब यस्तो अवस्थामा तपाईँको के छ कि राज्यले जहिले पनि टलरेन्स राज्यलाई हुँदैन त लोकतन्त्र चल्दैन। लोकतन्त्रमा तपाईँको सहमति गर्दै, विवाद गर्दै, संवाद गर्दै, मथन गर्दै त्यहाँबाट चाहिँ बाटो निकाल्नुपर्छ। कुण्ठाले तपाईँको यो जातको छ, यो भाषाको छ, यो मधेसको छ, यो पहाडको छ, यो हिमालको छ, पूरबको छ, पश्चिमको छ, यो जनजाति छ, हामी बाहुन छेत्री छौँ या अरू जातपात गऱ्यो भने राष्ट्र बन्दैन। राष्ट्र बनाउनुको लागि ठुलो चौडा छाती हुनुपर्छ। सिद्धान्त थियो काङ्ग्रेस प्रजातान्त्रिक र काङ्ग्रेस संस्थापन पक्ष होइन नि, इतर पक्ष होइन नि, काङ्ग्रेसको सिद्धान्त हो। र त्यो सिद्धान्त बुझेर तपाईँले देशभरि लाग्नुहुन्छ भनेर तपाईँको के भन्छ कि जनतामा जानुहोस्, अर्गनाइज गर्नुहोस्, सुधार गर्नुहोस्। अहिले तपाईँको पार्लियामेन्ट्री सिस्टम छ, त्यो सिस्टमभित्र कम्युनिस्टको शासन छ र कम्युनिस्टको शासनलाई तपाईँले आफ्नो चाहिँ यदि बल पुऱ्याउनुहुन्छ भने त्यसलाई सही बाटोमा डोराउन सक्नुहुन्छ। अन्त आफ्नो देश बुझ्नुहोस्, भूराजनीति बुझ्नुहोस्, होइन? चिन त खैर मान्नुहोस् एउटा साम्यवादी देश छ, उसले संशोधन गरेर चाहिँ जिन्दगीभर चाहिँ माओ सेतुङ जगतसँग जस्तै बस्ने भनेर आफ्नो निर्णय गरेको छ, त्यसको आफ्नो बाटो छ। त्यसले तपाईँको अर्थतन्त्रमा पनि एउटा बाटो दिएको छ।
कार्यक्रममा सहभागीहरूले नेपालको राजनीति र परिवर्तनमा विश्वेश्वर प्रसाद कोइरालाले खेल्नुभएको भूमिकाको चर्चा गर्नुभएको थियो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।